नमस्कार, नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। अन्तरिम सरकारका परराष्ट्र मन्त्री बालानन्द शर्माले पश्चिमी एसिया, मध्यपूर्व लगायत विश्वका विभिन्न क्षेत्रमा देखिएको अस्थिरता र द्वन्द्वप्रति सरकार गम्भीर र सजग रहेको बताउनु भएको छ। गैर आवासीय नेपाली संघ एनआरएनए को 12औं विश्व सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री शर्माले द्वन्द्वग्रस्त क्षेत्रमा रहेका नेपाली नागरिकको सुरक्षा र हितलाई सरकारले उच्च प्राथमिकतामा राखेको स्पष्ट पार्नुभएको हो। पछिल्लो समय मध्यपूर्वमा विकसित घटनाक्रम र त्यसले हवाई सेवामा पारेको प्रभावका कारण नेपाली नागरिकहरूको आवतजावतमा प्रत्यक्ष असर परेको उल्लेख गर्नुभयो।
नागरिकहरूको अवस्थाप्रति स्वाभाविक रूपमा हाम्रो चासो बढेको छ। यो क्षेत्रमा हवाई सेवा प्रभावित हुँदा नेपाली नागरिकहरूको आवागमनमा समेत प्रत्यक्ष प्रभाव परेको यहाँ देखिएकै छ। यस परिस्थितिलाई मध्यनजर गर्दै नेपाल सरकारले विदेशमा रहेका नेपाली नागरिकहरूको सुरक्षा, हित र सहायतालाई उच्च प्राथमिकतामा राख्दै आवश्यक समन्वय र समन्वयात्मक कार्यहरू अघि बढाइरहेको छ। सम्भावित आपतकालीन अवस्थामा विदेशमा रहेका नेपाली नागरिकहरूको समस्या सम्बोधनको लागि परराष्ट्र मन्त्रालयले इमर्जेन्सी कन्ट्रोल रुम सञ्चालनमा ल्याएको छ। यस कन्ट्रोल रुम मार्फत विदेशमा रहेका नेपाली नागरिकहरू तथा नेपालमा रहनुभएका उहाँका परिवार र आफन्तहरूको बीचमा परराष्ट्र मन्त्रालयले पुनः सेतुको काम गर्नेछ। यसैगरी पश्चिमी एसिया क्षेत्रमा रहेका नेपाली नागरिकहरूले कुनै समस्या वा कठिनाइको घटेको सम्बन्धमा त्यस क्षेत्रमा अवस्थित नेपाली नियोग तथा मन्त्रालयका सम्पर्क संयन्त्रहरू मार्फत सम्पर्क, समन्वय, आवश्यक सहयोग प्राप्त गर्न सक्ने व्यवस्था मिलाइएको छ। द्वन्द्व प्रभावित क्षेत्रमा रहनुभएका नेपाली नागरिकहरूले सम्बन्धित देशका अधिकारी र आधिकारिक निकायबाट जारी हुने सूचनाहरू बारेमा जानकारी राख्नुहुन र त्यहाँ रहेको नेपाली राजदूतावासको सम्पर्कमा रहनुहुन समेत म यसै मञ्चबाट अनुरोध पनि गर्न चाहन्छु। यस विषम परिस्थितिमा विदेशमा रहेका नेपाली नागरिकहरूको हक हित संरक्षणको लागि सहयोग तथा सहकार्य गर्नुभएकोमा गैर आवासीय नेपाली सङ्घप्रति म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यसका अतिरिक्त
उहाँले विषम परिस्थितिमा विदेशमा रहेका नेपाली नागरिकहरूको हकहित संरक्षणका लागि एनआरएनएले गर्दै आएको सहयोग र सहकार्य उल्लेखनीय रहेको बताउनु भएको छ। नेकपा एमालेको केन्द्रीय सचिवालयको बैठक भक्तपुरको गुन्डुमा बसेको छ। बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा सचिवालयको सदस्यहरूको उपस्थिति रहेको छ। अध्यक्ष ओलीलाई पितृशोक परिरहेको छ। उहाँका 97 वर्षीय पिता मोहन प्रसाद ओलीको शुक्रबार बिहान भक्तपुरको गट्ठाघरस्थित नेपाल कोरिया मैत्री अस्पतालमा निधन भएको थियो। बैठकमा पार्टीको आन्तरिक व्यवस्थापन, समसामयिक राजनैतिक परिस्थिति र आगामी रणनीतिबारे छलफल भएको छ। नेकपा एमालेका उपमहासचिव लेखराज भट्टले पार्टीले गरेका राम्रा कामहरू र महत्वपूर्ण राजनैतिक घटनाक्रमबारे जनतालाई सही ढंगले बुझाउन नसक्दा पार्टीले अहिलेको परिणाम भोग्नु परेको स्वीकार गर्नुभएको छ। गत भदौ 23 र 24 गतेका घटनाक्रमलाई जनता समक्ष सही रूपमा सम्प्रेषण गर्न नसक्नु पार्टीको मुख्य कमजोरी रहेको उहाँले बताउनुभयो। आफ्नो व्यक्तिगत धारणा राख्ने क्रममा भट्टले पार्टीको समग्र समीक्षापछि मात्रै आधिकारिक निष्कर्ष निस्कने भए पनि आफूले देखेका कमजोरीहरू पार्टी कमिटीमै राख्ने बताउनुभयो।
यसमा पद्मा अर्याल, टुकाभद्रा हमाल, गुरुप्रसाद बराल पुरुष, पुष्पराज कडेल पुरुष तर्फ यशोदा कुमारी बराल पिछडिएको क्षेत्र र उहाँ अपाङ्ग पनि हो र महिला पनि। अब दलित थारूतर्फ कृपाराम राणा, दलिततर्फ विष्णुमाया विक, निता घतानी, मधेसी रिङ्गला यादव, यशोदा कुमारी, चन्द्रेश्वर मण्डल पुरुष, मुस्लिमतर्फ साजिदा सिद्दिकी, यो 16 जनाको सिफारिस निर्वाचन आयोगलाई गर्ने निर्णय भएको छ। दोस्रो, अध्यक्ष केपी शर्मा ओलीका बुवा जो 97 वर्ष पुग्नु भएको थियो, उहाँको हिजो 29 गते बिहान निधन भयो र शोक प्रस्तावमा अध्यक्षको परिवारप्रति संवेदना, शोक सन्तप्त परिवारप्रति र श्रद्धाञ्जली व्यक्त भयो। सबै मृतकप्रति एक मिनेट मौन धारण भएको छ। त्यस्तै कृष्ण थापा केन्द्रीय सदस्य कास्कीका संयोजक 28 गते फागुन पार्टीकै कामको सिलसिलामा बैठकमै समीक्षा बैठकमा निधन भएको हृदयघातले उहाँप्रति पनि शोक व्यक्त गरियो र उहाँका परिवारजनमा संवेदना प्रकट गरियो। त्यसै गरी पूर्व केन्द्रीय सदस्य, पूर्व अध्यक्ष जनसांस्कृतिक महासङ्घका खगेन्द्र राई पार्टीकै प्रचारकै सिलसिलामा उहाँ चाहिँ हृदयघात भएर मृत्यु भएको थियो। उहाँप्रति पनि शोक श्रद्धाञ्जली, शोक प्रस्ताव र उहाँको परिवारजनमा संवेदना प्रकट भयो र त्यसपछि बैठक समापन भएको जानकारी अध्यक्षता गरिरहनुभएका उपाध्यक्ष कमरेडले गर्नुभयो। धन्यवाद। आज दुईटा एजेन्डा थियो। समीक्षाको पाटोमा हामी कहीँ पनि प्रवेशै गरेनौँ। यति बेला अध्यक्षलाई शोक परेको र यो समय यतिखेर समीक्षा गर्ने समय थिएन। त्योबाट मुक्त भइसकेपछि भोलिको अर्को बैठकमा हाम्रा समीक्षा हुन्छन्।
यसको प्रारम्भिक तपाईहरुको चाहिँ अहिलेको समीक्षा के छ? अहिले हामीले सुनेअनुसार प्रदेशका अध्यक्षहरूले जिल्ला जिल्लामा गएर समीक्षा सुरु गर्नु भएको छ भन्ने छ। त्यसको निर्देशन दिनुभएको हो कि उहाँहरूले त थालिसक्नु भएको छ? केन्द्रीय स्तरबाट त्यस्तो केही समीक्षाको लागि परिपत्र गरिया हो?
अहिले त्यस्तो केही परिपत्र भएको छैन। त्यो त हाम्रो पार्टीको जीवनसँग जोडिएको विषयवस्तु भयो र सबैले आफ्नो तहबाट वडा स्तरबाटै पनि समीक्षा बैठकहरू गरिरहेछन् र त्यसको रिपोर्ट तयार गरिरहेछन्। त्यो केन्द्रले अहिले निर्देशन दिनुपर्ने आवश्यकता नै छैन।
मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण यादवले प्रदेश सरकार बिना प्रहरी प्रशासन चलिरहेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। विश्वमा कतै पनि बिना प्रहरी प्रशासनको सरकार नहुने भन्दै उहाँले नेपालमा मात्रै प्रदेश सरकारहरूले यस्तो नियति भोगिरहेको बताउनुभयो। जनकपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री यादवले संविधानले परिकल्पना गरेको अधिकार 8 वर्षभन्दा बढी समय बितिसक्दा प्रदेशले नपाएको गुनासो गर्नुभयो। मुख्यमन्त्री यादवले 2082 फागुन 21 गते सम्पन्न निर्वाचनलाई भयरहित, निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गराउन भूमिका खेल्ने सुरक्षा निकायको उच्च प्रशंसा गर्नुभएको छ।
यहाँ मध्य प्रदेश प्रहरीलाई सुसम्पन्न बनाउनको लागि सबै उहाँहरूको आवश्यकता पूरा गर्नको लागि म मात्रै, यो मध्य प्रदेश मात्रै होइन, हाम्रो सङ्घीय जिम्मेवारी पनि छ। तर पनि हाम्रो साधन स्रोतको सीमामा रहेर हामी पटक पटक प्रत्येक वर्ष सहयोग गरिरहेका छौँ। अहिले पनि हामी बुझ्दा धेरै थोक गर्नुपर्ने रहेछ यो प्रदेशमा। धेरै ठाउँमा पुरानो भग्नावशेष बिल्डिङहरू छन्, जो माओवादीका पालामा पनि त्यसलाई क्षति गरेको बिल्डिङमा पनि अहिले प्रहरीहरू बस्न बाध्य भएका छन्। त्यो कामहरू पनि हामीले गर्नुपर्ने रहेछ। यहाँ अस्तिकै जेनजीको आन्दोलन मुभमेन्टमा धेरै ठाउँमा प्रहरी सवारी साधनहरू पनि जलाइएको छ, नष्ट गरिएको छ। धेरै भवनहरू पनि जलाइएर नष्ट गरिएका छन्। त्यो पनि हामी पुरा गर्नुपर्ने रहेछ। र एउटा खुसी के लागेको छ भने अहिलेको जुन बदलियो परिस्थिति 2081 2082 फागुन 21 गतेमा सम्पन्न निर्वाचनको परिणाम अनुरूप यहाँ आउनुभएका त्यो दलका त्यो पार्टीका नेताज्यू जनकपुरको यो तिरुतिया गाछीमा जुन भन्नुभएको कुरा हाम्रो मध्य प्रदेशको लागि ठुलो सुखद र गर्वका कुरा हुन् र विश्वासिलो कुरा र विश्वास हामी लिएका छौँ। उहाँले एउटा बोलेको कुरा मैले सुनेको छु। अब अहाँ सब जनकपुर पशुपति दर्शन करे आए, अधिकार के लेल नहीं आए। मलाई खुसी लागेको छ। हामी यो 8 वर्षभन्दा बढी भइसक्यो, संविधानले परिकल्पना गरेको अधिकार पनि प्रदेशले पाएको छैन। यो प्रदेश, यो सरकार बिना प्रहरी प्रशासनको सरकार छ र यो विश्वमा एउटा नभएको कुरा, विश्वमा कहीँ कुनै सरकार बिना प्रहरी प्रशासनको छैन र यो नेपालमा मात्रै बिना प्रहरी प्रशासनको सरकार हामी चलाइरहेछौँ। र वरिष्ठ नेता माननीय बालेन्द्र शाहजीले जुन भन्नुभएको कुरा म यही मञ्चबाट पनि उहाँलाई रिमाइन्ड गराउन चाहन्छु कि हामीले नमागेर तपाईँ दिन खोज्नु भएको छ, त्यसको लागि तपाईँले धन्यवाद पनि छ।
सुर्खेत वीरेन्द्रनगरकी 16 वर्षीय इनिसा विकको सामूहिक बलात्कारपछि हत्यामा संलग्नमाथि कडा कारवाही गर्न माग गर्दै काठमाडौँमा शनिबार पनि प्रदर्शन गरिएको छ। काठमाडौँको माइतीघर मण्डलामा भेला भएका फाँसीको सजाय दिने कानून निर्माण गर्न सरकारलाई दबाब दिँदै प्रदर्शन गरेका हुन्। हत्या, बलात्कार जस्ता जघन्य अपराधका घटना फेरि पनि हुन नपाओस् भन्ने कुरामा पनि सरकारलाई सचेत गराउन अभियानमा आफूहरू लागेको सामाजिक अभियन्ता कविता चन्द सोडारीले बताउनुभयो। प्रदर्शनमा उत्रेकाहरूले एनिसालाई न्याय देऊ, बालिकामाथि हुने बलात्कार, हिंसा, हत्या बन्द गर लगायत लेखिएको प्लेकार्ड समेत प्रदर्शन गरेका थिए। उनीहरूले सरकारले महिलामाथि हुने सबै प्रकारको हिंसा अन्त्यका लागि कडा कानूनी व्यवस्था गर्न आवश्यक रहेको धारणा समेत राखेका थिए। औषधि व्यवसायीहरूले औषधि उत्पादनका लागि सहुलियत दरमा ऋण प्रवाह गर्न सरकारसँग माग गरेका छन्। नेपाल औषधि उत्पादक संघ एपनद्वारा काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना गरिएको नेपाल फर्मा एक्सपो 2026मा सहभागी भएका औषधि व्यवसायीहरूले सो माग गर्नुभएको हो। सरकारले नीतिगत रूपमा नै सहुलियत दरमा ऋण प्रवाह, करछुटको व्यवस्था गर्न सके नेपालको औषधि उत्पादन गुणस्तरीय हुने र त्यसमा नेपाललाई छिट्टै आत्मनिर्भर बनाउन सकिने एपनका मिडिया संयोजक शैलेश वैद्यले बताउनु भएको छ।
यो गभर्मेन्टको र प्राइभेट, यो हामीले प्राइभेटको चाहिँ पार्टनरसिपमा चाहिँ अगाडि बढ्नुपर्छ। यो होइन कि प्राइभेट यो सेक्टरले, इन्डस्ट्रीले के गरिरहेछ होइन कि हामीले कसरी तपाईँहरूलाई अगाडि बढ्नलाई सहयोग गर्न सक्छौँ भन्ने भावनाले, जस्तै तपाईँको पोलिसी लेभलदेखि लिएर इम्पोर्ट पोलिसीदेखि लिएर, जस्तै टेक्नोलोजी ल्याउँदाखेरि त्यसमा कसरी सहयोग गर्ने, सब्सिडीहरू दिनेदेखि लिएर लोन्सहरूमा सब्सिडी दिनेदेखि लिएर टेक्निकल इन्हान्समेन्टमा र आरएनडीहरूमा सब्सिडिजहरू दिने र या सफ्ट लोन्सहरू दिने, त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि कपेसिटी बिल्डिङ र टेक्नोलोजी चाहिँ अगाडि बढ्न सक्छौँ। त्यसले गर्दाखेरि हामीले भोलि आत्मनिर्भर हुन चाहिँ औषधिमा चाहिँ आफ्नै देशमा बनाएर क्वालिटी औषधि बनाएर आत्मनिर्भर बन्न सक्छौँ र एक्सपोर्ट पनि गर्न सक्छौँ भन्ने चाहिँ विश्वास राख्छौँ।
3 दिनसम्म सञ्चालनमा आएको सो एक्सपो आज समापन भएको छ। एक्सपोमा स्वदेशी तथा विदेशी कम्पनीका औषधि उत्पादनमा प्रयोग हुने अत्याधुनिक प्रविधि, ल्याब टेक्नोलोजी, कच्चा पदार्थ, प्याकिङ उत्पादक र मेसिनको प्रदर्शन गरिएको थियो। गैर आवासीय नेपाली संघ एनआरएनएका पूर्व अध्यक्ष राजेन्द्र कुमार शर्माले वैदेशिक रोजगारीबाट भित्रिने विप्रेषण रेमिट्यान्सलाई सामूहिक लगानी मार्फत ठूला आयोजनामा लगाउनु पर्नेमा जोड दिनुभएको छ। एनआरएनएको 12औं ग्लोबल कन्फरेन्सलाई सम्बोधन गर्दै पूर्व अध्यक्ष शर्माले श्रमिकले पठाएको पैसाको ठूलो हिस्सा उपभोग्य क्षेत्रमा खर्च भइरहेको भन्दै त्यसलाई पुँजी निर्माणमा जोड्न सरकार र सरकारवालाको ध्यानाकर्षण गराउनु भएको हो। शर्माले वार्षिक करिब 20 खर्ब रुपियाँ रेमिट्यान्स आउने गरेको र त्यसको करिब 70% हिस्सा उपभोग्य क्षेत्रमा खर्च भइरहेको बताउनु भएको छ। शर्माले एनआरएनएले 5 वर्ष अघि बढाएको 10 अर्बको लगानी कोष अझै कार्यान्वयनमा नआएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो।
आउँदै गरेको 20 खरब आउनुपर्ने त अझ धेरै हो। वैधानिक च्यानलबाट अहिले आउँदै गरेको 20 खरबको वार्षिक 10% मात्र पनि हामीहरूले सामूहिक लगानी मार्फत जम्मा गर्न सक्यौँ भने 2 खरब एउटा पुँजी हुन्छ। त्यो पुँजीले धेरै ठुला आयोजनाहरू गर्न सकिन्छ जस्तो लाग्छ मलाई। देशको राष्ट्रिय विकास बजेट पनि झन्डै 3 खरब मात्र हो आजको डेटमा। तर यो आवाजहरू सम्मानित नेपाल सरकारको निकायहरूले सुन्दिन त बडा सुनिदिनु भएको छ, तर निकासको लागि इम्प्लिमेन्ट भएको छैन। म जोड्न चाहेँ, 10 अरबको गैर आवासीय नेपाली सङ्घको एउटा फन्डको जुन हामीहरूले प्रक्रिया अघि बढाएका थियौँ, आज 5 वर्ष लगभग हुन लाग्यो। ती श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई हामीले भन्न लागेको तिमीहरूको यो सानो लगानी महिनाको 10,000 पनि लगानी गर्न सक्ने कम्पनी बनाउँदैछौँ भनेर हिँड्न लागेको पनि ढाँटे जस्तो भइसकेको छ। त्यो जरुरी चिज पनि सम्बोधन भएको छैन। यस्तै धेरै कुराहरू छन्।
मध्यपूर्वको पछिल्लो राजनैतिक घटनाक्रमप्रति चिन्ता व्यक्त गर्दै शर्माले त्यहाँ रहेका करिब 20 लाख नेपाली श्रमिकको रोजगारी गुमेमा नेपालको स्थिति डरलाग्दो हुने चेतावनी दिनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले गैर आवासीय नेपाली एनआरएनएहरूलाई ढुक्क भएर नेपालमा लगानी गर्न आग्रह गर्नुभएको छ। गैर आवासीय नेपाली संघ एनआरएनएको 12औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै अध्यक्ष ढकालले नेपालमा अहिले राजनैतिक स्थिरता कायम भएको र लगानीको अनुकूल वातावरण बनेको भन्दै जलविद्युत, पर्यटन, सूचना प्रविधि लगायतका क्षेत्रमा लगानी गर्न आह्वान गर्नुभएको हो। विश्वभर भइरहेका द्वन्द्व र कोभिड-19 जस्ता महामारीको उदाहरण दिँदै उहाँले जस्तोसुकै परिस्थितिमा पनि मातृभूमि नै अन्तिम गन्तव्य र प्राथमिकतामा हुनुपर्ने बताउनुभयो।
जुन सरकार जुन भनौँ न 5 वर्ष चाहिँ चल्ने हिसाबले जुन एउटा चाहिँ पोलिटिकल स्टेबिलिटी निजी क्षेत्र र यहाँहरूले पनि खोजेको जुन पोलिटिकल स्टेबिलिटी हो त्यो चाहिँ आएको चाहिँ अवस्था चाहिँ छ। मलाई लाग्छ बाँकी भएका चाहिँ पोलिसीहरू जुन निजी क्षेत्रका चाहे डोमेस्टिक भनौँ चाहे एफडिआईबाट आउने चाहिँ पोलिसीहरू वास्तवमा परिवर्तन गर्नको लागि यहाँहरूसँग वास्तवमा निजी क्षेत्रको तर्फबाट हामी पनि सहकार्य चाहिँ गर्न चाहिँ तयार छौँ र हामी सँगै सँगै त्यस्ता चाहिँ हडल्सहरूलाई अगाडि भन्नाले हटाएर एउटा जोइन्टली लगानी गरौँ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। र मैले ल अब म 1 मिनटमा सिद्धाएँ।
एक मिनट सर। अब।
र मैले एउटा के भन्न चाहेँ भने यहाँहरूलाई म भन्न चाहन्छु, मैले नै वास्तवमा त्यही हाम्रो धोरपाटनको चाहिँ उसमा नेपालमा सम्भावनै।
नेसनल गोल्ड समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण लेबनानमा शुक्रबार राति इजरायली हवाई आक्रमण जारी रहँदा 13 जनाको ज्यान गएको छ। लेबनानी आधिकारिक स्रोतका अनुसार संयुक्त राष्ट्र संघको अन्तरिम बलको नेपाली बटालियनको परिसरमा पनि गोला प्रहार भएको छ। लेबनानी स्वास्थ्य मन्त्रालयको आपतकालीन सञ्चालन केन्द्रले जनाए अनुसार इजरायली आक्रमणले इस्लामिक स्वास्थ्य प्राधिकरण र इस्लामिक रिसाला स्काउट्सद्वारा सञ्चालित संयुक्त आपतकालीन बिन्दुलाई प्रत्यक्ष निशाना बनाएको थियो। यसमा 2 उद्धारकर्ताको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। नाबतिहेमा इजरायली युद्ध विमानले अल राहिबात छिमेकको एउटा घरमा आक्रमण गर्दा एक बालिका सहित 6 जनाको मृत्यु भएको लेबनानको राज्य सञ्चालित राष्ट्रिय समाचार एजेन्सीले जनाएको छ। अर्को इजरायली आक्रमण दक्षिण सीमावर्ती सहर बिन्त जबेलमा भएको थियो, जहाँ 3 जनाको मृत्यु भयो। त्यस्तै तटीय सहर गाजियाहमा एउटा भवनमा हवाई आक्रमण हुँदा 2 बालबालिकाको ज्यान गएको छ। हवस् त नेसनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।